दर्शक महानुभावहरू नमस्कार, मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 25 गते बिहिबार देश दुनियाँका विभिन्न समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्नेछौँ। दर्शकबिन, यतिखेर अन्तरिम सरकारले तोकेको फागुन 21 गतेको निर्वाचन होला कि नहोला अझै पनि संशय उस्तै। काङ्ग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाको आशा गरेर सर्वोच्च अदालतमा रिट दायर गरेपछि यतिखेर नेपाली राजनीतिमा नयाँ तरङ्ग। अहिलेसम्म के काम कारबाही गर्यो त अन्तरिम सरकारले? जेनजीका मागहरू सम्बोधन गर्न किन सकिरहेको छैन? म माधव कुमार नेपाल भीम रावल जस्तो होइन, हारे पनि एमालेमै बस्छु, ईश्वर पोखरेलको भनाई। नेकपा एमाले महाधिवेशन ओली भर्सेस पोखरेल टिम, कुन पदमा कसको दाबी र सम्भावना कति? यथास्थितिमा हुने निर्वाचनले मुलुकलाई थप जटिलतातर्फ धकेल्नेछ। राजेन्द्र प्रसाद लिग्देल। आन्दोलनमा क्षति पुगेका भौतिक संरचनाको पुनर्निर्माण प्राथमिकता छ, मन्त्री कुलमान घिसिङ। झापा क्षेत्रमा 3बाट कृष्णप्रसाद सिटोलाका छोरासहित 8 जनाको नाम सिफारिस। नक्कु कारागारबाट रवि लामिछानेको राजनीतिक सक्रियता के भन्छन् त? रवि लामिछाने छुट्ने बारे के छ खबर? कुलमान घिसिङ बालेन शाहबीच सहकार्यपछि रविलाई पनि मिलाउने तयारीमा। दशौं राष्ट्रिय महाधिवेशनमा ओलीभन्दा बढी मत ल्याउने इतरका 5 नेता फेरि प्रतिस्पर्धामा। फेरि पनि ओलीकै नेतृत्व बाहिरी प्रहारको शिकार, पार्टीभित्र उनकै लहर, जेनजीले लखेटेका ओली फेरि सत्तामा जाने दाउ। ईश्वर पोखरेलको दावी, ओली जाँचबुझ आयोगमा बयान दिन जानु छ, अवज्ञा गर्न मिल्दैन। सरकार र जेनजीबीच सम्झौतामा हस्ताक्षर हुँदै गरेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राष्ट्र हितलाई सर्वोच्च प्राथमिकतामा राखेर अगाडि बढ्छौँ, भीम रावलको भनाई। कुनै झोकमा पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा नगरेको ईश्वर पोखरेलको दावी। रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह एक ठाउँ आउँदा के हरिबिजोग होला त पुराना दलको? राजा महाराजाका आसेपासेले युवामाथि भ्रम फैलाउने काम गरेको प्रचण्डको आरोप दुर्गा प्रसाईले पनि गर्न थाले। आन्दोलनको तयारी, सरकार र जेनजीबीच सम्झौतामा के के विषय समेटिए यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। प्रहरी हत्यादेखि ब्याङ्क चोरीसम्म संलग्न देखिए नाबालक, काठमाडौँमै 15 जना विरुद्ध मुद्दा दर्ता। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले फागुन 21 गते चुनाव गर्ने निर्णयले मुलुकलाई निकास होइन जटिलतातर्फ लाने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित राप्रपा केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै उनले असफल भएको संविधानलाई टेकेर त्यही निर्वाचन प्रणाली कायम राखेर फागुन 21 गते मध्यावधि चुनाव गर्ने निर्णयले मुलुकलाई निकास र समाधान होइन थप जटिलतातर्फ धकेल्ने उनको भनाइ छ। उनले भने अहिले जुन विषम परिस्थितिको बीच देश अगाडि बढिरहेको छ, त्यति ठूलो विद्रोह विध्वंसपछि जुन परिवर्तन देशले प्राप्त गर्नुपर्ने हो त्यसको बदलामा एक थान प्रधानमन्त्री परिवर्तन गर्ने र असफल भएको संविधानलाई टेकेर त्यही निर्वाचन प्रणाली कायम राखेर फागुन 21 गते मध्यावधि चुनाव गर्ने जुन निर्णय भएको छ त्यसले मुलुकलाई निकास र समाधान दिने होइन थप जटिलताहरू पैदा गर्ने र अहिले देखिएका समस्यालाई अलि पर ठेल्ने काम मात्रै गर्छ भन्ने हाम्रो धारणा छ। अहिलेको अवस्थामा अथवा यथास्थितिमा चुनाव समस्याको समाधान होइन भन्ने कुरा स्पष्ट भएको पनि लिग्देलले स्पष्ट पारेका छन्। त्यस्तै उनले जनताको बीचमा चरम रूपमा अलोकप्रिय साबित भएको र आफ्नो परम्परागत पार्टीको नाम समेत लिएर जनतामा जान सकेन भनेर नाम पनि परिवर्तन गरेको अवस्थामा मुलुकको स्वाधीनताको रक्षा गर्ने पार्टी राप्रपा मात्रै भएको लिग्देलले बताएका छन्। हामी नै प्रमुख दल हो, हामीले नै देश चलाइरहेका छौँ भन्ने दलहरू जनताको बीचमा जान नसकेको अवस्थामा जनताको बीचमा चरम रूपमा अलोकप्रिय साबित भएको र कतिपय त्यस्ता राजनीतिक दलहरूले आफ्नो परम्परागत पार्टीको नाम समेत लिएर जनतामा जान सकिएन भनेर नाम पनि परिवर्तन गरेको अवस्थामा मुलुकको स्वाधीनताको रक्षा गर्ने पार्टी राप्रपा मात्रै भएको ठकुवा गरेका छन्। कार्य सम्पादन समितिको बैठकबाट आगामी 6 महिनाभित्रमा महाधिवेशन सम्पन्न गर्ने गरी सबै तहको कार्यकाल थप्ने निर्णय पनि भएको उनको भनाइ छ। कार्य सम्पादन समितिको निर्णय बैठकबाट आगामी 6 महिनाभित्र महाधिवेशन सम्पन्न गर्ने गरी सबै तहको कार्यकाल थप्ने निर्णय गरेका छौँ। यो बैठक कार्यकालको हिसाबले र अर्को जेनजी विद्रोहपछिको बैठक भएको कारणले यो बैठक महत्त्वपूर्ण छ। यति बेला देश एउटा ऐतिहासिक बिन्दुमा आइपुगेको उनले बताएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राजा महाराजाका आसेपासेहरूले युवा पुस्तालाई सम्मान गर्ने र अपमान गर्ने पार्टी उस्तै हुन् भन्ने प्रचार गरिरहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित जेनजी महोत्सव 2082 उद्घाटन समारोहमा उनले युवा पुस्तालाई प्रेरित गर्ने र अपमान गर्ने पार्टी उस्तै उस्तै हुन् भन्ने प्रचार हिजोका राजा महाराजा र उनका आसेपासे दलालहरूले गरिरहेको भन्दै यसलाई विचार गर्नुपर्ने बताएका छन्। युवा पुस्तालाई अगाडि बढाउन चाहने, युवा पुस्तालाई प्रेरित गर्ने, उनीहरूको भावनालाई सम्मान गर्ने पार्टी र उनीहरूको माग र भावनालाई अपमान गर्ने उस्तै उस्तै हुनु भन्ने कुरा कसले प्रचार गरिरहेको छ त्यो तपाईहरूले विचार गर्नुभएको होला। त्यो पनि तिनी हिजोका राजा महाराजा र उनका आसेपासे उनीहरूका दलालहरूले गरिरहेको छ, विचार गर्नुहोला। त्यस्तै उनले आफ्नो पार्टी जनताको आवश्यकता र चाहना अनुसार कृषिमा नयाँ क्रान्तिको थालनी गर्ने कसम खाएर अगाडि बढेको स्पष्ट पारेका छन्। यो देशमा जनताको आवश्यकता र चाहना अनुसार कृषिमा अब नयाँ क्रान्तिको थालनी गर्ने कसम खाएका छौँ। उत्पादन वृद्धि गर्ने, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने र नेपाली युवाहरूलाई देशभित्रै रोजगारीको वातावरण बनाउने हामीले संकल्प गरिरहेका छौँ। नेपाली कम्युनिस्ट पार्टी र त्यसको संयोजक युवाहरूको असली अभिभावक हो भन्ने कुरा बुझेर देशैभरिबाट हजारौं मान्छेहरू पार्टीमा आएको उनको जिकिर छ। साथै उनले देशको राजनीतिक भदौ 23 र 24 गतिको जेनजी आन्दोलन र त्यस क्रममा घटेका घटनाक्रमहरूको वरिपरि नै घुमिरहेको भन्दै आन्दोलनले नेपाली राजनीतिमा रहेको थुप्रै कमीलाई उजागर गर्ने र राजनीतिक दल र नेताहरूलाई समीक्षा गर्ने साथै रूपान्तरण गर्ने अवसर प्रदान गरेको समेत स्पष्ट पारेका छन्। अहिले देशको राजनीति झन्डै झन्डै गएको भदौ 23 र 24 गतिको जेनजी आन्दोलन र त्यस क्रममा घटेका घटनाहरूको वरिपरि नै घुमिरहेको छ। सबैतिर जेनजी नै जेनजी भइराखेको छ। जेनजीले नेपाली राजनीतिमा रहेको थुप्रै कमी र सीमालाई उजागर गर्ने, हरेक राजनीतिक दल र नेताहरूलाई आफ्नै बारे समीक्षा गर्ने र रूपान्तरण गर्ने अवसर प्रदान गरेको प्रचण्डले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष केपी शर्मा ओली गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा बयान दिन जाने दावी गरेका छन्। नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी घोषणा गरेको पोखरेलले बुधबार सम्पादकसँग कुरा गर्दै यस्तो बताएका हुन्। त्यो आयोगमा बयान दिन जाने कुरा स्वाभाविक हो। पोखरेलले भने, म भएको भए अझै अगाडि नै गएर बयान दिन गइसक्थे होला। त्यसको अवज्ञाले राम्रो गर्दैन। यद्यपि आयोगका अध्यक्ष कार्कीमाथि प्रश्न उठेको भने उनले बताएका छन्। आयोगको अध्यक्ष जसलाई बनाइयो उहाँले जसरी आफूलाई मान्यताको रूपमा उभ्याउनु भएको छ त्यसमा प्रश्न स्वाभाविक उठ्नु सही हो। तर अध्यक्ष केपी ओलीले आयोगमा बयान दिन जाने लागेको कुरा र तथ्यहरू प्रस्तुत गर्नुपर्ने उनले स्पष्ट पारेका छन्। हाम्रो अध्यक्ष पनि जानुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। भदौ 23 को जेनजी आन्दोलन र 24 गतेको विध्वंसका घटनाको छानबिन गर्न सरकारले पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा जाँचबुझ आयोग बनाएको छ। तर आयोग गठन हुनु अघि नै कार्कीले दिएको बयानहरू विवादित देखिएको उनले बताए। सोही कारण नेकपा एमाले अध्यक्ष ओलीले उक्त आयोगलाई इन्कार गर्दै बयान कुनै पनि हालतमा दिन नजाने उनले बारम्बार बताउँदै आइरहेका छन्। जसले गर्दा पनि आयोगले उनलाई बोलाउने हिम्मत गर्छ कि गर्दैन भन्ने गौण विषय बनेको छ। साथै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ गर्न आफूले अध्यक्षमा उम्मेदवारी घोषणा गरेको दावी गरेका छन्। सम्पादकहरूसँगको छलफलका क्रममा पोखरेलले आफूले कुनै झोकमा पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरेको नभई कार्य सम्पादनको शैलीलाई सही दिशामा फर्काउन र सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ गर्न उम्मेदवारी घोषणा गरेको स्पष्ट पारेका हुन्। उनले आफू पार्टी नेतृत्वमा उठ्ने विषय पार्टीको औपचारिक बैठक र अध्यक्षलाई समेत जानकारी गराएको बताएका छन्। पोखरेलले पार्टी र आन्दोलनको हितलाई केन्द्रमा राखेर आफूहरू अगाडि बढ्ने स्पष्ट पारे। उनले निर्वाचनमा भाग लिइसकेपछि त्यसको परिणामलाई स्वीकार गर्न आफू तयार रहेको भन्दै भीम रावल र माधव कुमार नेपाल जस्तो दृष्टान्त आफूहरूमा लागू नहुने जिकिर गरेका छन्। पोखरेलले महाधिवेशनको हलमा वर्तमान अध्यक्ष केपी शर्मा ओलीले आफू